सबैजनामा मेरो नमस्ते। आज हाम्रो चाहिँ भ्लग सुरु भएको छ। क्रिसमसको उपलब्धमा हामी सबै परिवार भएर हामी चाहिँ जर्मनी घुम्न जाँदैछौँ। ब्ल्याक फरेस्ट भन्ने ठाउँमा एकदम मनोरञ्जन हुनेछ। क्रिसमस मार्केटदेखि लिएर तालदेखि झरनादेखि लिएर हाम्रो धेरै भ्रमण हुनेछ। तपाईँहरू साथ दिनुहोला, हेर्दै जानुहोला है त। ल।
अब हाम्रो यो 2025 अब डिसेम्बरको सधैँका वर्ष जस्तो यस वर्ष पनि हामी अब फ्यामिली भएर फेरि भ्रमणको उसमा निस्केका छौँ। पारिवारिक अनुभव गफगाफ हुनेछ, रमाइलो हुनेछ र त्यहाँको दृश्यहरू अनुभव हामीले देखाउने छौँ। सबैले हेर्नुहोला र यसो चाहिँ लाइक सेयर पनि गर्नुहोला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छौँ। हामी अहिले अब लक्जमबर्गबाट निस्किँदैछौँ, आज जर्मनको यात्रामा छौँ। त्यो हुन्छ, हेर्दै जानुहोला। अब यहाँ अब हिउँ पर्न थाल्यो, सबै बुट्टाका पातहरू झरिसके, सुनसान जस्तो होला। यहाँ धेरै जसो चाहिँ ठन्डी जो हुन्छ। जर्मनको यात्रामा बिच बाटोमा आएर हामी यसो फ्रेस भएर, जाडो रहेछ अति, अब रमाइलो गर्दै हाम्रो यात्रा अब गन्तव्यतिर जाँदैछ। अब कस्तो कस्तो हुन्छ हामीले चाहिँ बिचबिचमा देखाउने छौँ। हेर्दै जानुहोला र तपाईँहरूले पनि अनुभव ल्याउनु होला। छुट्टै मजा भइरहेछ। एउटा यो जर्मनको हामी एउटा टिपिकल गाउँ, एकदम राम्रो गाउँमा आएछौँ। यहाँ गाउँ भए पनि मान्छेहरूले त्यसरी बस्ती छोडेर चाहिँ गएका छैनन्। सुविधा सबै सम्पन्न छ। यस्ता ढिकाहरूमा, यस्ता डाँडा डाँडामा साना चिटिक्कका काठले बनेका घरहरू बनाएर आफ्ना वस्तुभाउ भेडा गाई च्याङ्रा पाल्न छोडेका छैनन्। आफू यस्तै गाउँघरमा हुर्की बढेको भएर होला, मलाई त एकदम आनन्द आउँछ यो यस्ता ठाउँहरू देख्दा बस्दाखेरि। अब सहर बजारमा काचा कोचिङ यताउता त्यो भिड भडाका भन्दा यस्तो रमाइलो पनि लाग्छ। नेचुरल चिजहरू देख्न पाइन्छ। र दाउरा टडक्क काटेर चिनेर राखेका छन्। अब दाउरा झिकेर आगो ताप्ने, अब चाहिँ खसी भेडाको मासु पोल्ने खाने, आफ्ना नम्बर आलु सालु पोल्ने खाने गर्छन्। अब यिनीहरूलाई गाउँमा बसेका पाखे भनेर कसैले हेप्न पनि हेप्दैन। यिनीहरू झन् आफ्नो खुल्ला ठाउँमा बस्न मन पराउँछन्। अरू टुरिस्टहरू पनि आउँछन्। अब यस्तो यस्तो चाहिँ चिजहरू मैले तपाईँहरूलाई देखाएको किन भन्दाखेरि हाम्रा गाउँहरू पनि विस्थापित हुँदै गए। हामीले त्यसरी विस्थापित हुन नदिउँ। एउटा चाहिँ संरचना आफूले छोडेरै गए पनि एउटा संरचना बनाएर त्यहाँ छोडौँ। बेला बेला जाऊँ, टुरिस्टहरूलाई लैजाउँ, देखाउँ, प्रचार गरौँ। त्यसरी नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाऊँ, हामी पनि खुसी रहौँ, सुखी रहौँ। अब यस्तो यस्तो गर्दाखेरि हुन्छ, गाउँै छोडेर मात्रै ठुलो मान्छे बनिन्न भन्ने उदाहरण दिनको लागि मैले यसरी गाउँ गाउँ गएर यस्ता सन्देशमूलक भिडियोहरू बनाएको छु। तपाईँहरूले पनि हेर्ने, सुझाव सल्लाह दिने, यहाँ यस्तो भनेर कमेन्टहरू गर्नुहोला। मेरो सापकोटा गुल्मेली साइलो दाई भनेर चाहिँ युट्युबमा सर्च गर्नु भने मेरो भिडियोहरू प्रशस्त हेर्न पाउनुहुनेछ। र मैले यस्तै वास्तविकतामा आधारित रहेर यस्ता भिडियोहरू बनाउने गर्छु। त्यस्ता फन्नी भिडियोहरू मेरा छैनन् भन्न चाहन्छु। ल हेर्नुहोस् गाउँका दृश्यहरू कस्ता के छन्, कस्तो रहेछ जर्मन। लगभग युरोपमा त जुन ठाउँमा गयो भने उस्तै उस्तै जस्तो लाग्छ, तर यहाँ छुट्टै विशेषता छ, छुट्टै गाउँको छुट्टै विशेषता छ, खोला नालाको छुट्टै विशेषता छ, त्यही अनुसार संरक्षण छ, त्यही अनुसार यहाँ मान्छेको बसाइ छ, वेशभूषा छ। अब हाम्रो पनि यात्रा अलिकति अब 2.5 घन्टा 3 घन्टा जति हिँड्यो। अब यसो फेरि फ्रेस हुने बेला भइसक्यो। फ्रेस हुँदाखेरि त्यही कहाँ बसेर के गरिन्छ। यो भिडियोलाई चाहिँ सबैले लाइक सेयर गर्नुहोला भन्न चाहन्छु, सुझाव सल्लाह दिनुहोला।
रमाइलो लाग्यो।
होइन, के छ, कस्तो लागिरहेको तँलाई?
एकदम भयङ्कर। अब यहाँ उकालोमा एकदम पहाड चढ्दैछौँ, कान सुन भइरह, कानको जाली ढक्क भएको।
के अरे यो अलिकति हाइट जस्तो देखिने, तर अलिक हाइट हो कि के हो?
यस्तो उकालो छ है, कस्तो हाइट नदेखिने र पुरै पहाड चढेको, यो पुरै पहाड हो।
पुरो पहाड।
ऊ यहाँ हेर्नु कस्तो उकालो छ। सिधै उकालो हुने कुरा भएन कि थोरै थोरै हुने।
थोरै थोरै गर्दै उकालो रहेछ, गाडी एकदम भारी हुँदो रहेछ। जाडो एकदम छ, चिसो छ। अब हामी यहाँ पार्किङमा बसिरहेको छौँ। अब उनीहरू आएपछि यहाँ फेरि नास्ता सास्ता गरेर अब हाम्रो अझ 2 घन्टाको यात्रा छ गन्तव्यमा पुग्नलाई। त्यहाँदेखि हजुरले हेर्दै गर्नुहोला। यहाँ हामी एउटा पार्किङमा आएर रोकिएर यो विभिन्न यो कस्तो के छ हेर्दैछौँ। अब यहाँ चिया सिया नास्ता खाएर जाने भन्ने कुरो भइरहेछ। यहाँ यस्तो छ, यहाँ तुसारो परेर सब बुटा सब तुसारो जमेको छ, हुस्सु लागेको छ, चिसो छ। अब यहाँ पुरै सल्लाह घारी रहेछ। यिनी गोब्रे सल्लाह हुन्, गोब्रे सल्लाह, नेपालतिर हुने गोब्रे सल्लाह हुन्। ल है, खाना खान्जेल पनि यहाँ एकदम चिसाले हातै जम्लान् जस्तो भइरहेछ।
आज धेरै काँपो भएन होइन?
गिलास साट्न सक्ने अवस्था पनि छैन। मम्मीको टोपी चाहिँ विशालले लाएर हिँडिरहेछ।
त्यो चाहिँ भनिहाल्नुहोस् है बुवा फेरि। यहाँ आज चाहिँ सबै मान्छे एकदम मुडमा रहेछन्, सबै नाचेको देख्छु मैले।
नाचेको के नाच्ने, नाच्ने
नाचेको कि कापेको हो?
कापिरहेछन्। ल ओहो ल, सर हिउँ पर्दाखेरि बरु एकदम तातो हुन्थ्यो। यो जाडो भनेको चाहिँ यस्तो रहेछ कि यहाँ एकदम कठिन कठमरिएको जाडो। अब बाहिर तुसारो जमे त हुन त हिउँै हो, ल सबै सेतै भइरहेछ। अलिकति हामी हाइटमा भएर पनि हो कि के हो, यो उमेर अवस्थाले भने पोहोरभन्दा अहिले बुढो त हुनु नपर्ने, पोहोर त यति जाडो थिएन, अहिले त एकदमै जाडो भइरहेछ। अब हेरौँ अब भोलि पर्सि कस्तो कस्तो हुन्छ। यिनी बिरुवाहरूले सबले हिउँ बोकेर अब सेतमफोर भइरहेछ नि। बाटोमा अगाडि केही देखिन्न, कुहिरो लाग्यो सबै। जे होस् अब फ्यामिलीसित घुम्ने, यताउता पारिवारिक कुराहरू गर्ने गर्न पाउँदाखेरि एकदम खुसी पनि लागिरहेछ। यो अवसर फेरि उही सालको एकचोटि मात्रै हो, नभए त अब बच्चाहरू कोही पढ्न, कोही काममा, आफू के काममा के कता भइन्छ। त्यसो गर्दाखेरि यो विदेश भन्ने सँगै छन् भन्ने मात्रै हो, त्यो चाहिँ जोड्दो रहन्छ। त्यो समयले कोही कता एउटै घरमा भए पनि टाढा टाढा भए जस्तो चाहिँ हुँदो रहेछ। आफू कामबाट आउँदा बच्चाहरू सुतिरहेको हुन्छन्, आफू काममा जाने बेला उनीहरू स्कुल गइरहेको हुन्छन् या काममा गएको हुन्छन्। यो विदेशको कन्डिसन त्यस्तो हुँदो रहेछ। एउटा चाहिँ मौकाले यो चाहिँ क्रिसमसमा त्यति कस्टमरहरू पनि नआउने क्या, सबै घुम्ने फिर्ने भएको भएर त्यही एउटा अवसर छ र त्यसमा चाहिँ जुटेर यताउता डुल्ने गरिएछ। यस रमाइलो भइरहेछ। अब आफू जति चाहिँ घुमे पनि, जति चाहिँ हाँसु खुसु भने, तर आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो ठाउँले जस्तो कसै गरे पनि चाहिँ छुँदो रहन्छ, त्यसलाई बिर्साउन सक्ने चाहिँ अवस्था हुँदो रहेछ। एकदम माथि पहाडमा थियौँ, अहिले पहाडबाट फेरि तल झरेर एउटा फाँटमा गहुँ खेती गर्ने फाँटमा आइरहेको छौँ। कति राम्रो चाहिँ फाँटहरू छ, बिचमा के कृषि गरेर राख्ने गोदाम घरहरू छन्, यहाँ मुलाहरूको खेती भइरहेछ, यता नभए बाटाघाटा जता पनि पुगेका छन्, यतापट्टि टिपिकल गाउँहरू छन्। यो चाहिँ के को चाहिँ यो रहेछ, यो त सिलाम रहेछ। ल सिलामहरू चाहिँ खेती भइरहेछ। ओहो कति मनोरम दृश्य चाहिँ देख्न पाइयो है।
घर कति राम्रा छन्, चटक्क न ठुला न साना, छट्ट छट्ट सफाइ गर्न सजिला।
खोइ क्या सिग्नल होला
उतापट्टि गाई गोठ छन्, भेडा गोठ छन्,
होइन भाइ, यहाँ त सबैको आफ्नो आफ्नो सिग्नल।
उता ती हरियाली छ, खेती छ, माथि त्यस्तो हिउँ परेको थियो भने यहाँ छैन।
अपार्टमेन्ट छैन भन्नु भने उता सिंहतिर जानु भने चाहिँ तपाईँ सिंहनगरतिर।
अब फेरि ओह्रालो अझै हामी ओह्रालो अझै फाँटतिर झर्दैछौँ। अब यस्ता चिसा ठाउँमा यस्तो ठाउँमा यस्तो चाहिँ विकास भएर या प्रकृतिले त चिसो हिउँ मात्रै दिएको, यहाँ सबै मानवहरूले चाहिँ यस्तो चाहिँ बनाए। हाम्रो देशमा पनि यो चाहिँ बन्छ, तर अब हाम्रा जुनीलाई त यस्तै भयो, कहिले हो। तर हाम्रो जस्तो नेचुरल प्रकृतिले दिएको सौन्दर्य त यहाँ छैन। यहाँ मानव सौन्दर्य त मानवले बनाएको सौन्दर्य छ। ल सबैले हेर्नुहोस्, अनुभव गर्नुहोस्, हामीले पनि कसरी बनाउन सकिन्छ सुझाव सल्लाह दिनुहोस् भन्दै भिडियोलाई अगाडि बढाउँदैछु, हेर्दै जानु होला। हामी अब यो बसेको घरबाट अब हामी बाहिर यहाँको दृश्यहरू हेर्नको लागि अब हामी यहाँबाट निस्किँदैछौँ। है सबै रेडी भएर हिँडे।
काँचो चाहिँ एकैचोटि टोपी चाहियो।
अब
टेम्परेचर यहाँ हेर्नु।
केटाहरू पनि यहाँ रेडी भए। यहाँ बुहारी, अब चाहिँ हाम्रो
नमस्ते नमस्ते भ्लगमा।
बुढी पनि अब रेडी भएर
किन?
अब यहाँ माइला छोराले सिसाबाट मन्टो छिराउँछु भन्दा टाउको ठोकिने अवस्था भएछ।
आइए।
यहाँ ल
कति रहेछ डिग्री भनेर कि?
ल ल है, हाम्रो यात्रा चाहिँ अब यो भ्रमणको यात्रा अगाडि बढिरहेछ। जतासुकै हिउँ परेर हिँडिसक्यौँ, त्यति भइन्छ। यस्तो छ, उता कार छ, मेरो छोरा बुहारी छोराहरू यता अगाडि बढिरहेछन्। हिउँले गर्दाखेरि सबै उचा चिसो, एकदम चिसो रहेछ। देखिन पनि एकदम गाह्रो भइरहेछ। अब यहाँभन्दा माथि जानलाई हेर्नु स्की खेल्ने ठाउँ रहेछ, तर जाडो एकदम कठोर हिउँ, पहिलाभन्दा अलिकति कमजोर पनि भइएछ क्या। अवस्था चाहिँ अगाडि बढ्ने अवस्था भएन। अब यहाँबाट हामी फेरि ब्याक हुँदैछौँ। हामी ब्याक भएर अब आफ्नो फेरि अर्कोतिर चाहिँ घुम्न जाने, हामी यता तालतिर घुम्न जाने, के गर्ने भन्ने कुरा भयो। यहाँ हिउँमा सकिएन, सबै पिरो लाएर यिनी कपडा यिनी हेर्नु पऱ्यो। उसले हाम्रो उसले ड्रेसले चाहिँ काम पनि गरेन। यहाँ एकदम कठोर रहेछ। यहाँ यी सबै फोटा खिच्ने के गर्ने भनिरहेछन्। यहाँ यतातिर यस्तो अवस्था छ, हिउँ उत्पात परिरहेछ। यहाँबाट यो हिउँहरू पिघाल्ने क्यार्ने, यो गरम हावा चाहिँ त्यहाँबाट फालेर हिउँ पिघाल्नको लागि यस्ता यस्ता बनाएको हुँदो रहेछ। यहाँ जति खात नभए पनि यो हिउँ अर्कै बालुवा खालको हिउँ पर्दाखेरि एकदम चिसो भइरहेछ। बुट्टाहरू सबै नचिनिने भएन यो सबै हिउँले ढाकेर। नजिकै नजिकै पनि एकदम अँध्यारो जस्तो देखियो। चिसो उत्पात भयो, थिरेटो छ माथि, धेरै उचाइ पहाड भएर होला मान्छेहरूलाई हिँड्न गर्न पनि गाह्रो भयो, सबै हिँड्न सकिने। अब हावा एकदम चलिरहेछ। अब हामी भएर माथि आइयो, अरू जग्गातिर भिडियो बनाउनु माथि अलिकति अक्सिजन पनि छ कि जस्तो लाग्यो। त्यसपछि अब हामी रिटर्न अब गाडी पार्क गएको ठाउँमा गएर फेरि यता तालतिर गाउँतिर क्रिसमसको महोत्सवतिर गएर केही भिडियोहरू बनाउने हाल्ने प्रयत्न गर्दैछौँ। भिडियोलाई निरन्तरता दिएर हेर्दै अगाडि जानुहोला। ल हामी अब यो भ्रमणका क्रममा माथि हिउँहरूमा गएर एकछिन खेलेर फेरि यहाँ तल यो तालमा आएर हेरेर हामी अब हिँड्दैछौँ। हाँसोहरू खेलिरहेछन्। यो विशाल ताल छ यहाँ। अब यस्तै गर्दा गर्दै यहाँ जाडो अत्याधिक जाडो भएको हुँदाखेरि हामी अब आफ्नो बाटोतर्फ लाग्यो। विकसित मुलुकमा पनि गाउँमा उही पारम्परिक तरिकाले एकदमसित बसेका गाईका यिनी गोठहरू हुन्। यिनी गाई गोठहरू छन्। यहाँ गाई पाले छन्, भेडा चेङ्रा पाले छन्, ऊन बनाएका छन्। एकदम आफ्नै नेचुरल हिसाबले बसेका छन्। खुल्ला छ, साँग्रोमा नबस्ने बानी लागेको, गाउँमा बस्ने बानी लागेको मान्छेहरू यहाँ पनि चाहिँ गाउँ छोडेर जता मान्छे धेरै छन् त्यता जाँदो रहन्छ। यहीँ बसेको छ पारम्परिक। यहाँ कोही खेतीपाती केही किसान छैन। यो पहाड हो, गाउँ हो, जङ्गल हो। यहाँ भनेको चाहिँ आय स्रोत भनेको यिनी दाउरा जडीबुटी, त्यसपछि होइन बरु भेडा च्याङ्रा पालिरहेछन्। यिनीहरू सबै हिउँले ढाक्छ, 3-4 महिना भयो हिउँले ढाक्छ। यस्तो छ यहाँ, यता छ, यस्तो छ। अब भिडियोहरू टक्कै टुक्कै बनाएर अगाडि उ गर्दैछु। अब यो सबै भिडियो त बनाएर साध्य पनि लाग्दैन सेकेन्डमा। मैले भने गाईगोठहरू यिनीहरू देखाएँ। आफू बसेको ठाउँ एउटा त्यहाँ एउटा गाउँै हो, एउटा होमस्टेको रूपमा राखेको रहेछ, त्यहाँ बसिएको छ, त्यो पनि देखाएँ। अब चाहिँ अगाडि आजको भ्रमण के हुन्छ, अब एउटा झर्ना छ त्यहाँनिर यसो झुल्को देखाउँला। धेरै भिडियो बनाउन सक्ने स्थिति छैन, जाडो त एकदम छ। पारी यो पहाडको गाउँ कति राम्रा गाउँ छन्, चटक्क राम्रो स्ट्यान्डर्ड तरिकाले छतमा सोलर हालेर राम्रो गाउँ बनाएको। यो जर्मनको एउटा गाउँ हो। अब यस्ता गाउँ त जर्मन ठुलो छ, धेरै छन्, नाम मैले भर्खर भुलेँ। यस्ता छन्। यहाँ स्कुल हो यो कस्तो स्कुल चाहिँ झट्ट छन्। यहाँ चर्च भइहाल्यो। यहाँ यस्तो चाहिँ घुम्दै फिर्दै यो झर्ना हेर्न भनेर पनि आइयो। अब यस्ता खोला नेपालमा कति झर्नाहरू छन्। अब के गर्ने, महत्त्व पनि बनाउने नभएर संरचना भएर मात्रै हुने हुन्छ। यहाँ एकदम सिधै यो झर्नाहरू चिसोको बेलामा पनि यहाँ सयौँ मान्छे यो झर्ना हेर्नको लागि आइरहँदछन्। यस्तो रमणीय दृश्य छ। वरिपरि यत्रो घनाघोर जङ्गल छ, हिउँ परिराखेको छ। मान्छेहरू तब पनि त्यही झर्ना हेर्न भन्दै आइराखेका छन्। हामी पनि यही हेर्न भनेर लक्जमबर्गबाट कस्तो रहेछ अरे भन्दै यहाँ आइयो। यस यात्रा राम्रै भयो, राम्रोसित हिँडिएछ, क्यारिएछ। यत्रो यत्रो मुढो गाडे हामी यहाँ करेन्ट लाउँछ भनेर यसलाई काठ मेलेर राखेका रहेछन्। भोलि यस्तो धमिलो आकाश बरफ परेर पनि होला। ल यो झर्नामा पनि आएर फोटो सोटो खिच्यो, एकदम ऊ भइरहेछ, राम्रो छ। यो यहाँको झर्नामा पनि आइयो। यस्ता झर्ना खोलाहरू त नेपालमा पनि कति छन्, तर यहाँको महत्त्व छुट्टै छ। हामी पनि लक्जमबर्गबाट आएर यो झर्नाको भ्रमण गरेर यहाँको सेवा फेरि एकदम रमणीय वातावरण हेरेर अब फर्किने तर्खरमा छौँ। जाडो निकै छ, हिउँ परिराखेको छ, घना जङ्गल छ। है साथीहरू चाहिँ यस्ता यस्तो भिडियो हेर्नको लागि मलाई चाहिँ मेरो भिडियोलाई फलो र लाइक सब्सक्राइब गर्न कहिल्यै नभुल्नु होला भनेको छु। गाडीहरू गर्दै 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 गएपछि होटलमा
भ्लगमा हामी पनि पार्टिसिपेट हुनु पर्यो। हामी यहाँ आइएको छ, झरना हेरिएको छ। भ्लगमा फेरि पनि welcome छ। झरनामा धेरै लामो यात्रा गरेर गाडी चिसो हिउँमा चलाएर यहाँसम्म आइएको छ। अब फेरि हाम्रो नेक्स्ट स्टप भनेको केक खान जाने। यहाँको प्रख्यात केक छ ब्ल्याक फरेस्ट नाम गरेको। त्यो केक खाइसकेपछि हामी घरतिर लाग्नेछौँ।
अब हामी यहाँ 2 दिनको बसाइपछि अब घरतिर लाग्दैछौँ। हाम्रो चाहिँ कर्मस्थल लक्जमबर्गतिर लाग्दैछौँ। अब जाँदाखेरि पनि हामीले केही दृश्यहरू देखाउनेछौँ। 2 रात 3 रात यहाँ बसियो, तर एकदम रियल नेचुरल हाम्रो पुरानो घरमा बसे जस्तो अनुभव भयो। तातो पनि एकदम तातो रहेछ। भेडाका ऊनहरू राखेर क्यारेर घरलाई चारैतिर चरचार बन्द गरेर राखेको रहेछ। एकदम नेचुरल घर त मैले यहाँ अगाडि नै देखाइसकेको छु। तपाईँहरूले चाहिँ हेर्दै जानु होला। मैले पनि अरू भिडियो बनाउँदै जान्छु। ल अब यहाँ बाहिरको दृश्य पनि देखाउँछु। 15-20 मिनटदेखि म यहाँ यो बाटोमा आफू बसेको एरियामा बिहान उठेर घुम्दैछु, तर 20 मिनट जति भयो होला अहिलेसम्म यहाँ एकजना मान्छे हिँड्दै गरेको या गाडी हिँडेको देखेको छैन। यस्तो शान्त वातावरणमा हिजो यिनीहरूको फेस्टिभल, त्यही भएर सुतेर पनि होला एकदम आनन्द छ। यहाँ त यो गाउँ हो, यो गाउँमा मान्छेहरू चाहिँ सिटीमा बस्छन्, त्यही आफ्नो होलिडे पर्दा आउने, छुट्टीमा आफ्नो घर पुरानो घरमा बस्ने र कोही घुम्न आउने मान्छेलाई घरहरू दिने, आएर यसो बिच बिचमा हेर्ने साफ गर्ने गर्दा रहेछन्। यस्तो रहेछ। अब यो हामी बसेको घर त मैले हिजो पनि देखाइसकेको छु भिडियोमा, बार बार के देखाउनु, त्यही पनि अहिले निस्किने बेलामा एउटा भिडियो बनाउनु पर्ला। यस्तो छ, हेर्नु होला भन्न चाहन्छु। जाडो जतिपिति छ, हिउँ परेको छ, हिउँको खातै छ। हाम्रो नेपालतिर जस्तो मठ मन्दिर भयो भने यहाँ ठाउँै पछि साना ठुला चर्च बनाएछन्, जान्छन्, पूजा गर्छन्, आस्थाको केन्द्र मान्छन्। यस्तो छ। अब सामानहरू राख्दैछौँ हामीले यहाँ। हामीले लिएर आएका रासन पानी राखिएको छ यहाँ। यो अब गाईको गोठ हो, गाईको गोठभित्र पार्किङ बनाएर रहेछ। पार्किङमा यहाँ छ गाडीहरू राखियो, दुईवटा गाडी हाम्रो गाडी हो। अब हामीले यी गाडीहरू ठ्याक्कै बनाएर अब यहाँ निस्किँदैछौँ। बेला त्यति हिउँ थिएन, अहिले हिउँ परेछ। ए जङ्गलै जङ्गल, एउटा पहाडको बाटो फेरि हामी फर्किँदैछौँ लक्जमबर्ग। रुवा लाउला चिसो होला जस्तो गरेको थिएँ, आज त अलिक बेसी पनि भयो। अब फर्किन पनि लाग्यो। अब भोलि एउटा काम हो फेरि। देश रमाइलै भयो, चिसो भए पनि। आज एकदम सुनसान छ। हिजो क्रिसमस, आज हेर्नुभयो सबै घरबाट कोही बाहिर निस्किएको छैन, गाडी साडी कोही छैन बाटामा पनि, सब सुनसान छ। अब यस्तै गर्दै गर्दै अब युरोपमा धेरै जसो यो गोब्रे सल्लो जो हुने बुढाहरू धेरै जसो गोब्रे सल्लो, जता हेऱ्यो त्यस्तै, जता हेऱ्यो त्यस्तै। यो हिउँमा चिसा पनि हुने रहेछ। जता हेऱ्यो नि त्यस्तै छ, जता हेऱ्यो त्यस्तै।
जङ्गल छ। यो युरोपमा धेरै जसो बस्ती त 75% चाहिँ जङ्गल हुँदो रहेछ, यस्तो बनाउँदो रहेछ।
जर्मनबाट फर्किँदैछौँ लक्जमबर्गमा।
ओहो, हिउँ परेर सेतमपुर भयो, सेतमपुर यस्तो छ हालत।
मेरो त भएन।
यो त स्विजरल्यान्ड जस्तै गाउँ रहेछ हो, टक्क राम्रो। अङ्गुरका फार्महरू, यति भेडीगोठहरू, घाम लाहन् त्यतातिर खेती किसान गरिरहन्थे, अङ्गुरहरू यताउता बारी बारी। ल यो फ्रान्सको एउटा चाहिँ सिटीमा हामी हिँड्दैछौँ। वातावरण एकदम राम्रो छ, चहल पहल छ, घाम लागिरहेछन् र हाम्रो चाहिँ यात्रा चाहिँ भ्रमण चाहिँ अब किसिमबाट अब हिजो अस्ति जर्मनीमा घुमियो, आज फ्रान्समा हल्का फुल्का घुमेर बेलुकातिर लक्जमबर्ग छिर्ने भन्ने कुरा छ। अगाडि के के हुँदै जान्छ भिडियोलाई निरन्तरता दिनु होला। यहाँ
होइन।
यो यहाँको ऐतिहासिक चर्च फ्रान्सको यो चर्चबाट
हुन्छ, ठिक छ, ठिक छ। हामी यहाँ भन त्यहाँ बाटै पर्छ नि सर, यहाँसम्म आइयो भने
ल ल ल ल यस्तो छ रमणीय छ वातावरण।
माथि हो, थाहा छ। ठिक छ। बाटै हाम्रो चाहिँ यहाँ बाटै पर्छ।
यो घुम्ने जस्तो छ, शीतलो छ, जाडो पनि त्यति छैन, गर्मी पनि त्यति छैन, एकदम राम्रो घुमाइ भइरहेछ। यो युरोपको सबभन्दा ठुलो चर्च फ्रान्समा भएको। हामीले अवलोकन गरेर अब चाहिँ हामी फर्किने तयारीमा छौँ। चर्च धेरै ठुलो छ, पछाडिसम्म छ। यहाँ हजार होइन, सय होइन, लाखौँ मान्छेको भिडमा चाहिँ यो चर्च छ। यो चर्चमा, यो सबभन्दा पुरानो चर्च भने यसमा चाहिँ जानेको लाइन यहाँ सयौँ होइन, हजारौँ होइन, लाखौँको सङ्ख्यामा मान्छे भित्र गइरहेछन्। भित्र पनि लाखौँ मान्छे अटाउँछन्।
अलि कम गर्ने फोटो बनाइदिउँ।
यति ठुलो छ यो चर्च।
मर्या मान्छे बाँच्छन् भन्छन् बाँच्ने।
यसरी हिँड्यो यी सबै भक्तजन यहाँ जिजसको बारे के के लेखेको छ त, सबै
होइन, यति राम्रो त छैनन् भाइ लक्जमबर्गमा त।
मूर्तिहरू बनाए के गरे, अब यसको बारे त त्यति थाहा छैन।
होइन।
यो एकदमै
होइन।
हामी आउँदाखेरि त हामी यहीँ लाइनको बिचै थियौँ।
धार्मिक नाममा यति यत्रो अरबौँ खर्च गरिरहेछन् मान्छेहरूले। अब हामी चाहिँ यहाँ लक्जम के अरे फ्रान्सको यो जर्मनको भ्रमण सकेर अब चाहिँ लक्जमबर्गतिर लाग्यो। अब भिडियो पनि चाहिँ यहीँबाट। अब हामी जुन लक्जमबर्गबाट यहाँ घुम्न भनेर आएको थियो, यो एउटा चाहिँ गाउँको टिपिकल पुराना घरहरूमा बस्ने, त्यहाँको चाहिँ वातावरण कसरी बस्ने के अरे भनेर हेर्ने किसिमबाट चाहिँ यहाँ आइएको थियो। आजभन्दा 25 वर्ष पुरानो घर जो मान्छेको चाहिँ मृत्यु भइसक्यो, उसका छोराहरू पनि लगभग बुढा हुनु लाग्यो। यसलाई यहाँ यिनी दलिनहरू कस्ता छन् के छन् अलिअलि मर्मत गरेर नेचुरलै रूपमा चाहिँ यहाँ राखेको छ। यहाँ बस्ने पहिला पहिला यहाँ चाहिँ भुइँमा सुत्ने चलन थियो, यस्तो चारपाईमा सुत्ने चलन थिएन, त्यो नेचुरल रूपमा यहाँ अहिलेसम्म राखेको छ।
पुरानो चाहिँ खाटहरू यस्ता थिए। यहाँ चाहिँ कोही पाहुना आउँदा, मेहमान आउँदाखेरि टेबल चाहिँ यो मुढो काटेर यस्तो छ, यो पहिलाको हो है।
टेबल मेन
अहिले त अब यहाँ जर्मन जस्तो ठाउँ कहाँ कहाँ माथि पुगिसक्यो। पहिला आएर स्वागत गर्न हाम्रोतिर काम्लो कम्बल बिछ्याइन्थ्यो भने यहाँ यी भेडाको चाहिँ उनको छालामा चाहिँ ठ्याक्क राखेर
चक्लेट पनि बुढाहरूले बनाएको चक्लेट हो यो।
त्यसरी चाहिँ राखिएको, त्यसरी राखिएको छ।
त्यो सुर्ती।
र अब यिनी दलिनहरू हेर्नुहोस् यी। अब यी कपडा सुकाउने क्यार्ने यी यस्ता चाहिँ
कान्छा भोलि आएर यहाँ आउनुभएछ।
यिनी रस्सीहरू चाहिँ हाम्रो चाहिँ गाउँमा अहिले पनि छन्। र त्यो समयको दराजे जो हाम्रो गाउँमा अलिक पछिसम्म हुन्थ्यो, त्यस्तो किसिमको यो ढोका छ यो दराज। अब यहाँ अब यसरी चाहिँ कोही पाहुना पाछा आउँदा बसेर गफगाफ गर्ने क्यार्ने यहाँ भेडाका उनहरू छन्। र हाम्रोतिर हुने यिनी पिर्काहरू यहाँ यसो चाहिँ घामसाम छेक्नलाई बिजुली लाइट मुखा पर्छ भनेर यहाँ एउटा चाहिँ यो कपडा चाहिँ यसरी झुन्ड्याइएको छ। र यतातिर अब यहाँ यो चिसो धेरै नआओस् भनेर यो चिसो ठाउँ भएको हुनाले कुना कुनामा जहाँबाट चिसो हावाहरू घुस्छ त्यसमा चाहिँ भेडाका उनहरू राखिएको छ। अब यो पुरै काठै काठ छ, धेरै भयो भने चिसो हुन्छ भनेर काठै काठ छ। यो घर त्यति बेला चाहिँ पुरानो कल्चर नमासियोस्, केही नहोस् भनेर एउटा चाहिँ कल्चर देखाउनको लागि यो भित्ताहरू पनि सेम उस्तै गरेर राखिएको छ। जुन चिज फेर्नुपर्ने हो, जस्तो काठको यो भत्किन्छ भनेर काठ एउटा दुइटा फेऱ्यो भए फेऱ्यो होला, यिनी झ्याल पुराना भए अब कुहिएर गएर झ्याल फेरिएको छ, नभए यिनी पुरो नेचुरल छ। जस्तो यहाँ कोही सामान राख्नु पऱ्यो भट्ट कसैले नदेखुन् भनेर यी पुरानो यहाँका झ्यालहरू यिनीहरू फुकालेर त्यहाँ राखिएको छ। यस्तो यस्तो किसिमको चाहिँ छ। यही चिज हेर्नलाई हामी अन्नपूर्ण आइएको थियो। राम्रा राम्रा बिल्डिङहरू, राम्रा लजहरू, राम्रा होटलहरू यसभन्दा पहिलाका भिडियोहरूमा मैले देखाइरहेको छु। र हाम्रो गाउँतिरको यो जो भरेरी छ यो एकदम केयर गरेर गर्नुपर्छ केटा हो।
हामी थोरै अब तल्लो फ्लोरमा देखाउँछौँ।
मम्मीले ल मम्मीले नै त्यहाँ साथ दिनुभएको छ।
ल दिदी आतिनु भयो,
ल
होइन मम्मी खोज्दै आउनुभएको बुवालाई।
ल ल यहाँ नेचुरली ऊ छ।
ए ओ
यो हाम्रो गाउँतिर तिहार दसैँमा चाहिँ हाम्रो लठेपुलहरू खेलिन्छ हो, त्यो चाहिँ नेचुरल रूपमा यहाँ पनि छ।
राम्रो छ,
यो लट्ठा यिनीहरूले पनि तान्ने या केही चिजहरू साफा गर्नु पऱ्यो, तान्नु पऱ्यो भने देखाउने यी भेडाका उनहरू छन्। अब यिनको सबभन्दा पुरानो खेल यो चेस, अब हाम्रोतिर चेसै भन्छ यसलाई, यो चेस।
त्यसै हुन्छ।
अब त्यस्तो छ यहाँ नेचुरली। अब घोडाहरू यसरी चाहिँ बनाएर राखिएको छ यहाँ। अब चाहिँ यिनी त दार दलिन त भर्खर देखाएँ। यो टेबल हो, यो खाना बसेर खाने टेबल, डाइनिङ टेबल भनौँ।
राम्रो छ, कलर राम्रो छ।
अब नानीहरू जन्मियो भने यहाँ यो नानीहरूलाई जन्मिएर यतै राख्ने यो कोरको हो, यसलाई चाहिँ मुखा लाइट नपरोस् बच्चालाई भनेर यस्तो किसिमको कोरको यो पुराना सामान र आफ्नो बुढाले बनाएको भनेर, आफ्नो बाले बनाएको भनेर आफ्ना छोराहरूले एउटा संरक्षणको रूपमा, एउटा म्युजिकको रूपमा यो घरलाई कोही टुरिस्टहरूलाई बस्न दिने र देखाउने गरी हामी पुराना चाबीहरू जो हाम्रोमा अहिले पनि चल्ती चलनमा छन्, यिनी पक्का चाबी यिनी ऊ हुन्, किन हुन्।
यहाँ पनि मिल्छ मिल्छ यहाँ मिल्छ
यो पूजा
ताला यस्तो छ, ताला यस्तो छ।
यहाँ ढिलो गर्न मिल्छ मिल्दैन।
यी हाम्रोतिर यो ऊ हो
सुटकेस जस्तो हाम्रो मनी ब्याग।
सुटकेस जस्तो मानौँ, मनी ब्याग भनौँ, टेबल भन्ने हो चाहिँ।
यो चाहिँ के टिका राख्ने, हाम्रो टिका राख्थ्यौँ हामीले, त्यस्तै राखेर रहेछन्।
यो टिका राख्ने जो दौरासमा टिकादानी जो हुन्छ, पञ्चदानी भन्छ हो, त्यो हो यो पहिलाको पुरानो।
ल है कसै
अब यो तास,
तास सबै राख्यो।
तास यिनी पुरानो तासहरू। त्यहाँबाट यो अब चाहिँ एल्बम, फोटोहरू राख्ने एल्बम, पुराना म्युजिकका सामान। म्युजिक त के भन्नु र, अब पुराना आफ्ना बाउ बुढाबाउले जोगाएर राखेको सम्पत्ति भनेर उनीहरूले अहिलेसम्म यसरी राखेका छन्। हाम्रोमा के छ भने हाम्रा बा हामी यहाँ जन्मेका हौँ, हाम्रो बुवा आमाहरूले यस्तो गर्थे, यस्तो ठाउँ बस्थे भनेर देखाउनु पऱ्यो भने सानो भइन्छ कि भन्ने छ। त्यो चाहिँ यहाँ छैन। एउटा चाहिँ आफ्नो सन्ततिले त्यसरी बाउको संरचना जोगाएर राखेका छन्। यो थर्मास भन्न सकिन्छ। यो चाहिँ यो केही फोड्न क्यार्नु पऱ्यो भने यहाँबाट उचाल्ने, यहाँ दबाएर फोड्ने।
बुवा अर्को झन् इन्ट्रेस्टिङ रहेछ।
ल
ल आउनु यता आउनु
हामी आउँदैछौँ,
ल
भाइ।
त्यता आउँदैछौँ।
देखियो त।
त्यस देखियो,
चेस होइन,
भइसक्यो, त्यस भइसक्यो।
त्यसदेखि यहाँ अब चाहिँ वेट गर्नु पर्यो, तुला गर्नु पर्यो भने अहिले पनि हाम्रोतिर होइन, यो त जोख्ने
देखिन्छ। मिल मिल हो मिल।
तोला
ए
तुला
तुला तोला।
हो तुला।
काँटा, तुला काँटा यहाँ छ। त्यसपछि यहाँ भन्नु पर्यो यिनी काठका थालहरू छन्।
ल
यहाँ हेर्नु वाइनको यो सबै सिसाको रहेछ।
ल दिदी, हामीले यहाँ सबै देखाउँदैछौँ घरको।
र यता यहाँ पुरानो फोन यही ल हेर्नुहोस् यहाँ अहिले हाम्रोमा जब पहिला थिए उसमा चाहिँ फोनहरू थिए, सबैलाई देखाउँ न।
अब हेलो ओनर देखेन घन्टै घन्टा हो।
यिनी फोनहरू थियो, यहाँ यो फोन छ यो। अब यहाँ यसरी कलमले लेख्ने, अहिले कम्प्युटर आयो के अरे कलम छुनु अहिले बच्चाहरूले, अहिले पढालेखा मान्छेहरूले कलमले लेख्न जान्दैन, सबै कम्प्युटरमा गर्छन्, त्यो छ। यहाँ यो कापी भयो, यी यसरी लेख्ने हो। यहाँ त्यति बेला यसरी लेख्थे, यहाँ कापी छ।
ओइ यो इन्ट्रेस्टिङ
गयो ठोकिन है।
ल अब यहाँ ल हेर्नुहोस्, यहाँ यसरी वाइनहरू एउटा डेकोरेसनको लागि, नयाँ नयाँ लुगा गर्नको लागि यस्तो किसिमका वाइनहरू राखेर यो भित्तामा यसरी चाहिँ उता जमानामा यो चाहिँ पहिले बनेको थियो।
ओहो, यो स्पेसल रहेछ होइन?
यो अङ्गुरबाट आफ्नै खेतीबारीमा बनाएको अङ्गुरबाट यहाँ एउटा वाइनहरू चाहिँ राखिएको छ। यहाँ अब आफ्ना डिक्सनरी किताब जस्तो हाम्रो वेद रुद्री गीता भने जस्तै यिनका क्रिस्चियनको बारेमा लेखेका ऐतिहासिक कुराहरू यहाँ चाहिँ राखिएको छ।
सानो हो यो ढुङ्गा, सिलौटो जस्तो।
यो चाहिँ कतै यो शालिग्राम यहाँ दिएछ, यहाँ सङ्केत दिएछ, सङ्केत कालो ढुङ्गो यो चाहिँ यहाँ राखिएको छ।
ए ए ए शालिग्राम।
यो यिनका पर्दा त्यति बेला, अहिले त रङ्गी बिरङ्गी पर्दा दुनियाँभर आए। यो बोराका हुने नि, हाम्रो जुटका बोरा थिए नि, जुटका बोराका पर्दा छन् त्यहाँ।
एकदमै।
त्यति बेलै अब चाहिँ यो सोफा अलिक पछि ल्याएर राखेको होला, त पुरानो, धेरै पुरानो मोडलको छ। र यहाँ हाम्रो यो टुकी यहाँ चाहिँ, यहाँभित्र मोमबत्ती बाल्ने हो।
यता
यहाँभित्र यहाँ टुकी छ, बत्ती छ, मोम हाल्ने हो, त्यहाँदेखि यो बत्ती बाल्ने हो। त्यहाँदेखि त्यो बत्तीमा पनि त्यहाँ त्यस्तो छ, यो रस्सीबाट करेन्ट नलाओस् भनेर यसभित्रबाट यो जुटको तारभित्रबाट सप्लाई गरेको छ।
त्यो बत्ती रहेछ, त्यहाँ रहेछ, सप्लाई गरे। यहाँ लालटिन पनि रहेछ यहाँ।
यो यिनीहरू चाहिँ घरेलु आइडिया।
एकदम
त्यसपछि अब यहाँका भित्ताहरू चाहिँ देखाइसकेँ मैले, कतिचोटि देखाउने, एउटा ऐतिहासिक जस्तो चिज छ। र बेडहरू हेर्नुहोस्, यहाँका खाट कस्ता थिए पहिला। हाम्रोतिर बाँसका बाख्रालाई खाट बनाउँछौँ, त्यस्तै बाख्रा सजेर हाले जस्ता खाट छन्।
सस्तो, एकदमै।
डम्म चाहिँ दरा बलिया र सल्लाहका मुढा मुढा त्यस्तो डिजाइन नै ढुङ्गाको चाहिँ शिलालेखहरू हुन्थ्यो नि, शिलालेखहरू हुन्।
दरा बलिया, यति सामान्य युज गरेर यस्तो डिजाइन पनि गरेर रहेछ ढुङ्गाको प्रयोग गरेर।
र यता यी दराज पुरानो, अहिले त हाम्रो गाउँमा पनि छैन यस्तो दराज, अलि राम्रो आउनु लाग्यो, बनाउनु लाग्यो। अब यिनीहरूको त धेरै माथि गइसक्यो। यो यी पानी सानी राख्ने औँखोराई लोटा, अब काठ त तल काठै छ।
यता आइरन
अब यो आइरन यहाँ चाहिँ भित्र कोइला हाल्ने हो।
हाम्रो दमाईले पहिला गर्थे नि
अब पहिला गर्छ, अहिले पनि गर्छन् होला। यसभित्र कोइला हाल्ने, त्यहाँबाट यसबाट त्यो कपडाहरू चाहिँ आइरन गर्ने। त्यहाँबाट यो यही भइहाल्यो। अब यहाँ यो भयो, यो सानो दराज हो सामान राख्नलाई।
सामान राख्नलाई। अब
त्यसपछि आयो अब के भन्दाखेरि यिनी पहिलाका भाँडाहरू हेरौँ।
फेरि चाहिँ अहिले के है
यो चाहिँ पिस्ने मिक्सर, यहाँबाट उ हालेर कला हालेर त्यहाँबाट यो पिस्ने। त्यहाँबाट यो हाम्रो चाहिँ जो कडुवा छ, यो कडुवा यो चाहिँ हाम्रो चाहिँ रोटी बेल्ने बेलन।
बेल्ना बेल्ना
अब यो चाहिँ छन्नी। अब चाहिँ यो पुरानो चुलो, अब धेरै यहाँ जब चुला आयो त्यसपछिको चुलो है यो। पहिला त कोइलामै पकाएर खान्थे यिनीहरूले। त्यसपछि यो घडी तपाईँको यो घडी हो। यो घडी त यो बनाए, यसमाथि पानी राख्ने हो, पानीको वेटबाट यो दबिन्छ, त्यही अनुसार चल्ने हो।
चल्दै जाने एकदमै।
यो अटोमेटिक त्यति चल्ने घडी होइन, यसमाथि पानी राखेर
हो एकदमै सेकेन्ड सेकेन्डमा थपिँदै जान्छ। हो
थपिँदै जाने हो। त्यो यो चाहिँ घडी भयो। यो चाहिँ कफी, यसभित्र कफी हाल्ने, त्यहाँबाट यसलाई पिसेर धुलो निकाल्ने, यहाँ यो कफीको धुलो निकाल्ने।
धुलो नि एकदमै।
अब यसमा अब चाहिँ सानसानो यहाँ केही राख्नु पऱ्यो, के गर्नु पऱ्यो, यो चर्चको निशानी जस्तो हो, त्यस्तो छ।
अब यिनी हेर्नु पऱ्यो, हामीले फुलहरू ल्याउनु पऱ्यो, फलहरू टिपेर ल्याउनु पऱ्यो, यताउता गर्नु पऱ्यो भने यस्ता टोकरी, बाँसका टोकरी बनाएर त्यहाँबाट अब यिनी सामान सामान त्यहाँ सामान सुमान राख्नु पऱ्यो, के गर्नु पऱ्यो भने यो र हाम्रो आटा पिठा राख्नु पर्दाखेरि यो भित्रको किन यहाँको सबभन्दा महत्त्वपूर्ण कुरा र हजुरहरूलाई मैले जानकारी गराउन खोजेको यो देखाउनुको कारण के भने हाम्रा घरमा पनि यस्ता पुराना चिजहरू छन्, हामीले तिनलाई यो काम लाग्दैन भनेर फाल्ने क्यार्ने गरिएछ। यो एउटा चाहिँ म्युजियम, यो घरमा चाहिँ एउटा म्युजियमको रूपमा जसरी यहाँ हामीले तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ। हाम्रोमा यो छन्नी हो, यी केही तरकारीको चौटा झिकेर चाना झिकेर खानु पऱ्यो भने यो छन्नीवाला डाडु छ, यो दुध चलाउने डाडु छ, यो चाहिँ पनियो छ। अहिले यिनी चिजहरू यहाँ कुनै रेस्टुरेन्टमा कुनै कसैका घरमा देखिँदैन, किन यहाँ चाहिँ यिनीहरूले चाहिँ यसरी राखिरहेछन्। यहाँ कोही चिज निचोड्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने यस्ता डाडु छन्।
छैन।
तपाईँको यो बाल्टी छ यी यस्तो किसिमको। अब यिनी घर कतै यिनी अब गल्न लाग्यो, कोही फेरियो छ कोही फेरियो छैन, यस्तो छ। र अब हामी यसो तल जान्छौँ।
तल जान्छौँ। अब हाम्रो भिडियो पनि सायद लामो भयो होला घरभित्रको।
होइन, केही छैन, ठिक छ, हेरिदिनु होला। यो महत्त्वपूर्ण कुरा छ, यो हेरिदिनु होला।
अब हामी चाहिँ यसरी सामान उठाएर ल्याउन पनि बाँकी छ, गाडीमा छन्।
यहाँ अब यस्तो छ,
अब सामान ल्याउँछौँ र बाँकी चाहिँ हाम्रो घरभित्रको सबै देखाइयो।
होइन यता यता
अझ एउटा कोठा चाहिँ यताको हामीले एउटा
यो त छ परेको। ल यहाँ चाहिँ यो डेकोरेसन यस्तो किसिमबाट डेकोरेसन आफ्नो काठबाट, कोही फुलबुट्टा होइन, आफूसँग भएको चिज एउटा डेकोरेसनको रूपमा मिलाएर राख्दाखेरि यो भन के बनाउँदै पुरै बनाउँदैन। यो यस्तो छ, यो ढोकाको काम गरिरहेको छ, काठको मुढा काटेर ढोकाको काम गरिरहेको छ। यो टोइलेट हो। अब यो टोइलेटको भित्रबाट मेरो टुक्क लाउने क्यार्ने होइन, हाम्रोतिर पहिलातिर बनाउँथ्यो नि बाहिर बाहिर, त्यस्तै अब यो मुढो तान्ने हो, यी ढोका यी यसरी लरक्क पारेर तान्ने हो, यता काठले छेक्छ, मान्छे यता गयो रहेछ भन्ने चाहिँ ढोका लगाइएपछि कसैले गएर ढक्का मार्ने क्यार्ने होइन,
हजुर एकदमै खुल्ला छ भने जाने, नभए नजाने।
खुल्ला छ भने जाने, नभए जाने। यहाँ बेडहरू त अघि देखाइयो, यो बेडहरू नदबियोस् केही नहोस् भनेर यसरी आड दिएछ मान्छे उठ्न क्यार्न। यी लट्ठाहरू छन्, त्यहाँ पनि लट्ठा छ। या यो रोटी सेक्ने ऊ हो, यो चेयर हो। र हजुरहरूले हेर्न सक्नुहुन्छ यो लालटिन,
पुरानो पहिलाको हाम्रो जस्तै
पुरानो लाइट यहीँको बाजेको पालाका लाइट। अब यिनी चाहिँ ऊ हुने नि रन्दा लाएर राखेका थिए नि, ऊ पहिला यिनी काठको रन्दा लगाइयो, त्यहाँ राखियो।
रन्दा एकदम
यो सोफा भइहाल्यो। अब यिनी झ्यालहरू हुँदै भए, यो बेड भयो, बेड यी खाट पुरानो खाट भने मैले, त्यसमा कोही डेकोरेसन त्यसमा छैनन्। अब यहाँ लेख्ने हस्ताक्षर गर्ने अघि देखाएको यो होइन, देखाएको यहाँ छ, यस्तो छ। अब यो यसरी तान्ने हो, यो चाहिँ यो आधुनिक पुरानो जमानाको यसरी थिच्ने, भित्रबाट कुन्ने सुन्ने छैन, यो बन्द भएपछि यहाँ मान्छे छ भने जान्ने, यस्तो किसिम
यतातिर तान्न भयो। आफै जान्ने, केही ढोका नखोल्ने, ढोका खोल्नु भएन।
भएन, त्यस्तो पऱ्यो। अब यता ल तल आइहाल्छु
अब हामी दुईटा तला देखाइयो। अब हामी पहिलो तलामा जाँदैछ।
होइन,
पहिलो तलामा नि केही नयाँ चिज छ होला पक्कै।
मुसो चल्या बेला गराउँदैन। ल मुसो चल्या बेला।
भुइँ तलामा जाँदैछौँ अब हामी।
ल भुइँ तलामा जाँदैछ। अब यो चाहिँ त्यही काठ रन्दा गरेका ऊ हुन्, त्यो पानीको ऊ देखाइहाल्यो अघि मैले। यो चाहिँ सामान राख्ने हो। यो गमला भयो। यो पुराना स्टाइलका लाइट पहिला सुरु सुरुका यस्ता थिए, यो घर बन्ने बेला त यहाँका बाजेले बनाएका। यो र सबै चिजहरू मैले पनि कहाँ त्यति उयो गरेको छु र मैले नि हाम्रै गाउँघरमा देखेको भएर हो।
होइन, सफा लिएर आएको नि यहाँ आउनु
र यो तेल घिउ राख्ने भाँडो हो, यो घिउ तेल राख्ने भाँडो, यो तेल राख्ने भाँडो पऱ्यो। र अब यिनी भित्ता, यी अब यी पुस्तैनी बाजेका भित्ता हो नि, यिनी अहिलेसम्म केही गरिएको छैन, भत्किएको पनि छैन, अलिअलि टिप्ने यिनीहरू केही गरेको छैन। अरू यस्तो छ। अब हामी नगरी यहाँ तल आइयो। यी उतिर तिनी बाजेका कपडा छन् यहाँ, यी तिनी बजैको कपडा, यो यी बाजेका दौरा सुरुवाल छन्, उनले राखेका यी डोरी छन्, उनले पढ्ने किताबहरू यहाँ छन्। यहाँ नगर यी झोला त्यस्तोको त्यस्तो थियो। यिनी भाँडाहरू भए, यिनी नगर विविध कुराहरूले उ गरेछ। त्यस्तोका तेल घिउ छन्।
यहाँ उनको परिवार,
उहाँ त्यो बाजेको परिवार यहाँ छ। यो हाम्रो
यिनी बाजेले बनाएका घर, यिनका 10वटा छोराछोरी।
यिनी हो यहाँको यो घरका मालिक चाहिँ विशेष गरेर उहाँ हुनुहुन्छ। अहिले उहाँका बुहारीले हामीलाई चाहिँ यो दिनुभएको छ, उहाँकी ए छोरीले, उहाँकी छोरी पनि बुढी हुनुहुन्छ, तर चाहिँ उहाँले दिनुभएको छ पहिला जमानाको फोटो।
छोरी यहाँ अहिले
अहिले उहाँको घरमा हामी बस्दैछौँ, छोरीको घरमा।
यो 1951को फोटो हो। यो
51को फोटो। उहाँहरू फेरि धेरै धनी परिवारको हुनुहुँदो रहेछ। उहाँ बुलेट बाइकमा उतिखेरै चढ्नु भएको छ फेरि।
72को हो।
बुलेट बाइक त अब त्यो बनाएको बाइक बुलेटै भन्नु भनौँ। यहाँ यस्तो छ, यहाँ दराज यस्तो एकदम मेकानिक, एकदम राम्रो, एकदम ऊ छ। यहाँ यो छ, यो यहाँ हुक्का सुक्का खाने के गर्ने, यहाँ बाल्ने, यहाँ डाइनिङ टेबलहरू यस्ता छन्।
पुरानो।
यो अघि पनि देखाएँ मैले, यो कपडाहरू प्रेस गर्ने मेसिन छ। अब यहाँ चाहिँ नगरेर यसो पैसा सैसा भयो भने यहाँ चौकीभित्र जम्मा गर्ने। यहाँ बेलन भयो, यो तामेको पित्तलको आरी छ यहाँ। यही सिसाका भाँडाहरू
सबै सम्झनाले भरिपूर्ण घर।
2025मा पुरस्कार नि पारेछ घरमा।
यो घरले उतिखेरै पनि।
2025मा पुरस्कार पाएको रहेछ। अहिले यो घर
2025मा।
ए 2025 अहिले।
चाहिँ के छ भन्दा यो घर अहिले म्युजियमको रूपमा छ। र पहिलाको यो कल खुट्टाबाट चलाउने कल मेसिन, कपडाहरू सिउने, हाम्रोतिर चाहिँ टेलरहरूले चाहिँ चलाउँछ नि यो यस्तो खेत्र खेत्र पारेर खुट्टाले, हो त्यो मेसिन छ।
हजुर एकदमै।
र यो धमिराले खाएर पनि यसलाई चाहिँ दबाई सबाई हालेर बचा। अनि यो चाहिँ यसो छुँदा पनि बङ्ग्राङ्गै खस्दै जस्तो। किन यो भन्नु पऱ्यो, बाजे जिजूको सम्पत्ति हो, उहाँको मिहिनेत छ,
बुवा यो पनि देखाउनु त, यो कराजु
ऊ छ भनेर चाहिँ देखाउँथे। यो चाहिँ पहिलाको तराजु हो, वेट गर्ने,
तर
यता वेट लाने।
बराबर बराबर गराउने हो। यो पहिला किलोको पनि सिस्टम नआउँदै बनाएको चिज हो। केही चिज बाँड्नु पऱ्यो भने बराबर, यति बराबर अन्न दिनु, यति बराबर मासु लैजानु, यति बराबर गहुँ दिनु, यति बराबर धान लानु भनेर बनाएका तराजु छन् यहाँ।
धेरै राम्रो रहेछ एकदमै।
र यस्तो छ बाहिरी दृश्य।
यो डिजाइनको नि यसो भनिदिनु पऱ्यो होइन, के रहेछ
यो टेबल पुरानो चाहिँ एउटा चाहिँ दराज हो यो। यसभित्र केही चिजहरू राख्ने, आफूलाई लुकाउने छिपाउने चिजहरू हुन्छ नि त, त्यसरी राख्ने चिज हो। यसभित्र पनि छ यहाँ तल। अब यसको चाहिँ नि झ्यालहरू पछि फेरेका हुन्, किन भन्दा छुएपछि त फेर्नु पऱ्यो।
हो।
उस्तेर बाजेले यो बाइक अब बनाएर पहिलोचोटि चढाएर चाहिँ यो कति सालमा चढेको नि मैले यो पढ्न खासै जान्दिनँ होइन।
यो 72को हो कि 1972को।
1972को रहेछ यो।
यो छोराको हो।
ए छोराको, बाजेका छोराको,
यो छोरीले हाम्रो अहिले बुढाइ यिनी भइन्। यो बाजेका बाजेहरू
बाजेका बाजेहरू भनी।
कहिलेको हो यो?
अब मैले पनि एउटा चाहिँ के गरेको छु भने, मैले पनि मेरो बा हजुरबाको सम्पत्तिहरूले भए यस्तै गरेर बनाउने सोचमा चाहिँ छु। अब हेरौँ कस्तो हुन्छ र सबैले यही सोच बनाऊँ र यो भिडियो हेरेर चाहिँ क्रिया प्रतिक्रिया दिनु होला। यो बेसार पिस्ने, बेसार कुट्ने भाँडो तपाईँलाई देखाउन बिर्सेछु मैले। यहीँ यो बेसार पिस्ने हो यो, यहीँ यसो गराएर यसले बेसार चाहिँ घुइँकी घुइँ पिस्ने त्यस्तो हो।
ए
अब बाहिरी चाहिँ यता गाईको गोठमा चाहिँ हामीले गोठमा चाहिँ पार्किङ गरिएको छ गाडी।
गोठ पनि छ, हामीले पार्किङ गर्ने एकदमै।
ल त यसो देखाएर यता पार्किङ यहाँ
हामी यता उता गएर गरेका छौँ। बाहिर नै राम्रो छ, एकदमै सिन राम्रो छ।
अब बाजेको साइकल, बाजेको साइकलको हालत यो छ, यहाँ छ बाजेको साइकल हो यो।
जुत्ता जुत्ता लगाएर बाहिर जाने कि यसरी?
बाहिर गएर यसो चाहिँ देखाउनु पर्यो कालीसरलाई।
अँ एकछिन।
अब बाहिर, अब बाहिरी दृश्य देखाउँछु। यो बाजेकै आँगनको भिडियो चाहिँ हेर्नु। यो हाम्रो चाहिँ ओढारमा हुने कुमकुम, कुमकुम भन्छ। यो चाहिँ औषधि हुन्छ। हामीले चियाको रूपमा खाइन्थ्यो पहिला, सुकाएर खाइन्थ्यो। आजकलका बच्चाहरूलाई त थाहा छैन। यो प्रेसर सुगर हुने मान्छेले पनि थिचेर यसको ज्वरो खाने हो भने ठिक हुन्छ। प्रेसर सुगर भन्ने थियो भने यो हार्टको बिमारीले खाने, मुटुको बिमारीले खाने भन्थे। यो हाम्रो गाउँमा चाहिँ कुमकुम भनिन्छ। यो चाहिँ हाम्रोतिर तुलसी मठ भनिन्छ। यहाँ यिनीहरूले तुलसी त लगाउन क्रिस्चियनहरू हुन्, अरू लगाउने गन्धको लागि लगाउने। त्यसको यो के भन्छ, यो बसाउने पेटा सिलो के भन्छ, यिनीहरूले खानाहरूमा युज गर्छ। र यो चाहिँ एउटा सजावटको लागि ढुङ्गा सजाएर राखेको छ। ऊ बेलाको यस्तो भुसा खाँदाखेरि राख्ने यस्तो यो ढुङ्गो खोपेर यस्तो किसिमको चाहिँ यस्तै छ यहाँ यस्तो। र यो बावरीको बोट हो, अहिले सुकिरहेको छ। यो बावरीको बोट, यो बावरीको बोट हो। यो बाजेको साइकल हो।
साइकल पनि कति गजबको डिजाइन छ, यता लाइट पनि छ,
अब लाइट यस्तो छ, यो लाइट छ, यहाँ बस्ने छ। यो चाहिँ चित्राको बनाएर यहाँको अगाडि सामान राख्ने, यहाँ पछाडि बस्ने।
सामान राख्ने।
यो टोकरी चाहिँ चित्राको चित्रले बुनेर बनाएको छ। यो पत्थर हो। यो चाहिँ खेती किसानमा हाल्ने मलजल हाल्ने, त्यहाँ पानी सानी हाल्नको लागि यो उतिले बनाएको रहेछ। र आफ्नो मेहमानहरू आउँदाखेरि, आफ्ना परपाहुना आउँदाखेरि अब यहाँ ल्याएर राख्ने डाइनिङ टेबल भनौँ, त्यो घाँडाका उनहरू राखेर के गरेर त्यहाँ राख्ने। यसभित्र पुरानो रूपमा चाहिँ यिनीहरूले वाइनहरू चाहिँ यहाँ राख्ने गर्छन्। यो बक्सभित्र के भित्र पुरानो वाइनहरू राख्छन्।
भाइ सामान ठिक छ,
यहाँ केही भुल यिनी चाहिँ यिनी पुराना कुर्सीहरू, कुर्सी हालत कस्तो यस्ता किसिमका कुर्सी अहिले यस्ता कुर्सी देख्न पाइन्न। अब यो त्यही हुन्छ, यो गिलासहरू राख्ने के गर्ने, अब त्यहाँ सजावट भयो, यहाँ पनि यो सजावट भयो, लौको चित्र बनाएको छ। यो क्रिस्चनको ऊ हो। यहाँ गाई दुहुने ठेकी, अघि बल्ल बल्ल चाहिँ हाम्रा पहिले दुहुन्छन्।
ठेकीहरू
यो पुरानो ठेकी, बाजेले गाई दुहुने ठेकी, यिनी दुइटै ठेकी हुन्। यो यही भइहाल्यो। र यो गाई गोठो गाई बान्ने यहाँ यिनी हेर्नुहोस्, यिनी मुढा हामीले त्यो अहिले पार्किङको रूपमा प्रयोग गरेका छौँ, गाडी राखेका छौँ।
हामीले पार्किङ गरेका छौँ अहिले
अहिले गाई छैन, बाजे पनि छैन, बाजे छोरा नाति पनि बुढा भयो, अहिले छोरी पनि बुढी भइसक्नु भएको छ। उहाँको मातहतमा हामीले यो घर ल्याएर यहाँ बसिरहेको छौँ। यिनी गाडी हाम्रा दुईवटा यहाँ गाडी छन्, यस्तो किसिमबाट ढङ्ग छ।
बसेको छ। यो सँगै हाम्रो यो बाहिरको आवरणसँगै भिडियो
यो बाहिरको ढाँचा यस्तो छ। र यति कुराहरू मैले तपाईँहरूलाई देखाएँ। त्यो किन देखाएँ भने हामीले पनि हाम्रो बाबुबाजे दिदीको सन्तति जे छ त्यस्तो त्यसलाई जीर्ण भएका चिजहरूलाई संरक्षण गरेर राखियो भने कुनै समयमा त यो पनि त्यस्तै हाम्रो देश जस्तै, हाम्रो देश जस्तै थियो, विकसित थिएन।
काम लाग्छ एकदमै।
बलियान विकास हुँदा के गर्दा ल यो फलानाको हो भनेर एउटा चाहिँ किताब छपाएर किताब लेखेर उसका फोटो राखेर ऐतिहासिक रूपमा हामीले चाहिँ अरूलाई पनि भ्रमण गराउने, आफू पनि भ्रमण गर्ने, आउने बस्न सकिँदो रहेछ भन्ने यथार्थका साथ यो भिडियोलाई मैले अहिलेलाई स्थगित गर्छु।
भिडियो बनाइयो।
भोलि कता कता घुमिन्छ त्यही अनुसारको भिडियो बन्ने छ। ओके,
हस् त, धन्यवाद।
मैले यो अरू सबै कुरा देखाएँ। अघि यो भाँडा धुने बेस चाहिँ देखाउन भुलेछु। यो चाहिँ एउटा पुरानो यस्तो बेसमा भाँडा धुनलाई यहाँ कति राम्रो छ। यी हाम्रो बुहारी नानी छन् यहाँ, फरक गरिछन्, यहाँ यताउता गरिछन्। यहाँ यो बेस रुमलाई कस्तो छ, यो बेस भाँडा भने कति ठुलो छ। यहाँ सर पानी जाने के गर्ने यो सबै उ छ। यहाँ मैले अघि छुटेको चिजहरू यसो देखाउन मन लाग्यो है। यो घरभित्रको दृश्य मैले छुट्टै देखाउँछु भनिरहेको थिएँ। यहाँ नभएर अघि छुटेका चिजहरू फेरि यसो देखाउँछु। यहाँ यस्तो मोमबत्ती बाल्नलाई ल हेर्नुहोस्,
Dinner light,
dinner light यस्तो काठ हो, Candle light लगाएर छु।
candle dinner light.
पुरानो जमानामा पनि यसरी देशी स्टाइलमा यहाँ चाहिँ यो घरको चाहिँ ऊ बनाइएको रहेछ। यहाँ मैले अघि अब यो घडी त अघि देखाइहालियो, मैले देखाइसकेको छु। यो अब चाहिँ ऊ हुँदै भयो। यहाँ मैले देखाउन छुटेका कुराहरू, अब यो पैसा राख्ने ब्याग भइगयो। अघि पनि मैले देखाउँदै गएको थिएँ। यहाँ यो यिनीहरूको क्रिस्चियनको केही होला, यो त मैले त्यति जान्दिनँ, यिनीहरूको धर्मको केही होला भनौँ। अघि मैले देखाउन भुलेका चिजहरू यहाँ देखाउँदैछु। यहाँ अब यो छन्नी भयो, यो छन्नी सानो जाली हालेर यो तामाको के गर्ने भाँडो हो। यस्तो यस्तो छ यहाँ। यिनी कपहरू, तिनी भाँडाहरू, यिनी बाजेले लाउने तिनी कपडाहरू उस्तरका यहीँ छन्। अब यिनी अटैचीहरू, अब यो त सबै देखाइसकियो। पहिलाको समयमा यस्तो गरिन्थ्यो भनेर यिनी तरकारीहरू ल्याउने क्यार्ने, यिनी टोकरीहरू फलहरू फुलहरू बोक्ने काठका चुयाका टोकरीहरू छन्। यिनी देखिहालियो। र उनले चाहिँ बनाएको यो घरका चाहिँ फोटा नक्साहरू यहाँ छन् यी। र उनीहरूले कति समयमा कति भयो के भयो, उहाँले चढ्ने बाइक यस्तो छ। जे होस् छोरीहरूले भए पनि यसको संरक्षण गरेर राखिदिएका छन्। ल हेर्नुहोस् यो ताला कस्तो छ अघि। अब यो ताला कसैले केही गरी खोल्ला, बाहिरबाट चाबी घुमाएर खोल्ला भन्न पर्दैन। भित्र बाहिरबाट त्यस्तै ठुलो खालको ऊ छ, भित्रबाट त्यस्तै छ। यिनी फेरि यो वाइनहरू राख्ने दुईवटा बोतलहरू छन् यहाँ, है ठुला बोतल छन्। यो कुमकुमको बारेमा त मैले अघि बताइसकेँ। यो बेन्ची अब यस्तो छ जस्तो हाम्रो चाहिँ पहिला थिए, अब हामीले जान्दाखेरि पनि थिए, त्यस्तै चाहिँ छ। यो यिनी संरचनाहरू बेसार बेच्ने भाँडो भनियो, यो भनियो, यो अबको मेसिन त अब देखाइसकेँ। ल छुटेका सामान पनि यहाँ धेरै चिज छुटेका छन्। यिनी भरेङहरू अब चाहिँ अहिले पनि हामीहरूका कोठातिर हुन्छन्, त्यस्तै छ।